श्रदान्जली सभाका सभाध्यक्ष आदरणीय दिदी महालक्ष्मी श्रेष्ठ, कृष्णदास श्रेष्ठको धर्मपत्नी, मञ्चासीन नेपाली कम्युनिस्ट आन्दोलनका महान हस्तीहरू, त्यसै गरी यो कार्यक्रममा फाउन्डेसनद्वारा आमन्त्रित सम्पूर्ण सहभागी कमरेडहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेड कृष्णदासप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मलाई यहाँ उभिरहँदा बडो अप्ठ्यारो भएको छ। अप्ठ्यारो यसो माने कि यहाँ जो मेरो अगाडि उपस्थित हुनुहुन्छ यो कम्युनिस्ट आन्दोलनको जिउँदो इतिहास, जिउँदो इतिहासको अगाडि र कृष्णदास श्रेष्ठको चाहिँ समकालीन सँगै बसेर महाविवाददेखि विवादसम्म गरेर चाहिँ कम्युनिस्ट आन्दोलन यो ठाउँमा ल्याउन सक्ने नेतृत्व तह हुनुहुन्छ। त्यसले गर्दा उहाँको बारेमा मैले बोल्नु त्यति सान्दर्भिक हुँदैन। म दुईवटा मात्रै प्रसङ्ग सुनाउँछु। 2027 सालमा म 7 क्लासमा पढ्थेँ, भर्खरै विद्यार्थी सङ्गठनमा लागेको थिएँ। त्यति बेला मेरो जिल्लाको आदरणीय गुरु इन्द्रबहादुर खड्का हुनुहुन्थ्यो। उहाँ तत्कालीन 2026 सालमा कृष्णदाससँग सम्बन्धित भएर आइएससी पास गरेर जिल्ला फर्किनु भएको रहेछ र उहाँले कृष्णदासको बारेमा चर्चा गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो। उहाँको व्यक्तित्वको बारेमा मैले 2027 सालमा इन्द्रबहादुर खड्का मार्फत सुनेको थिएँ र एउटा इमेज कृष्णदास श्रेष्ठको प्रति बनाएको थिएँ। जब म 33 सालमा एसएलसी पास गरेर काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि मलाई लोभ, मेरो मनमा लोभ कृष्णदासलाई भेट्ने थियो, तर त्योभन्दा अगाडि नै मैले तत्कालीन झापा आन्दोलनका साथीहरूलाई सम्पर्क गरिसकेपछि मैले कृष्णदासलाई करिब करिब बिर्सेँ र म आफ्नो एउटा चरणभित्र अगाडि आएँ र उहाँका किताबहरू जे मैले पढेको छु, जे ज्ञान प्राप्त गरेको छु, सायदै नेपाली कम्युनिस्ट आन्दोलनलाई वैचारिक ढङ्गले, सैद्धान्तिक ढङ्गले र शास्त्रीय ढङ्गले जुन नेपाली समाजलाई र आन्दोलन तागतलाई उहाँले दीक्षित गर्नुभएको छ, त्यसकारण हामीले मार्क्सवाद केवल हामीलाई पढाउने मार्क्सवाद होइन, मार्क्सवादी दर्शन पढाउने एउटा विज्ञ र प्राज्ञिक व्यक्तित्व र म त भन्छु इन्साइक्लोपिडियाकै रूपमा पनि नेपालको राजनीति आकाशभित्र, वामपन्थी आन्दोलनको आकाशभित्र उहाँलाई हामीले सम्मान गर्न सक्छौँ। कार्यक्रमहरूमा भेट्यो तर नजिकबाट भेट्ने मेरो इच्छा पुरा भएको थिएन र मलाई लाग्छ सूर्य थापा र म एक दिन कृष्णदास मास्टरसाहबको घर गयौँ। घर जाँदाखेरि उहाँ चाहिँ अक्सिजन लिएर बस्नुभएको थियो, चिसो थियो। चिसो हुँदाखेरि मेरो समस्या यो धेरै गर्न बाँकी छ र मलाई उहाँले भन्दै हुनुहुन्थ्यो, कम्युनिस्ट आन्दोलनमा जुन सपना नेपाली राजनीतिमा लिएको थियो 2006 सालको कम्युनिस्ट पार्टीको स्थापनाको बेलामा र 5जना कम्युनिस्ट पार्टीका संस्थापकमध्ये एउटा नरबहादुर कर्मचारी गणतन्त्र देखेर मर्नुभयो। अरू योद्धाहरू पुष्पलालदेखि लिएर नारायण विलास, मोतीदेवी लगायतका साथीहरूले कम्तीमा गणतन्त्र देख्न सक्नु भएन, एकजनाले मात्रै देख्नुभयो र त्यो भाग्यमानी हामी पनि हौँ। हामीले गणतन्त्र देख्यौँ र लामो समय कम्युनिस्ट पार्टीको एकता गरेर नेकपा माओवादी केन्द्रको नेता भएर पनि बस्यो। अहिले म सल्लाहकार छु तत्कालीन माओवादी केन्द्रको। र अब कहिले दुईटा पार्टी बिचको सल्लाहकार परिषदको एकता हुन्छ, त्यो एकीकृत पार्टीको पनि सल्लाहकार भएर मलाई मर्न रहर छ, तर मलाई स्वास्थ्यले दिएको छैन भन्ने सपना थियो। मैले यहाँ के भन्न खोजेको भने उहाँ चाहिँ कम्तीमा कम्युनिस्ट आन्दोलन चाहिँ एकीकृत भएकोमा र दुईटा पार्टी नेकपा र नेकपा माओवादी केन्द्र एकता भएकोमा र त्यो एकता कमिटीको पहिलो बैठक बसेर आफूलाई मर्ने चाहना उहाँले पाल्नुभएको थियो। त्यो चाहना पुगेन, किनभने उहाँ अहिलेसम्म नेकपाको तत्कालीन सल्लाहकार परिषदको एकता भएको छैन। त्यो एकीकृत सङ्गठनमा बस्ने उहाँको सपना अधुरो रहेको मैले महसुस गरेको छु। अहिले हामी यहाँ उपस्थित भएका छौँ, अझै पनि धेरै कम्युनिस्ट पार्टीको नाममा हामी उपस्थित भएका छौँ। अहिले उहाँलाई हामी श्रद्धाञ्जली अर्पण गर्ने कुरा सोचिरहेका छौँ। यदि हामी दिगम्बर नेताहरूको सपना साकार पार्ने हो भने आज कम्युनिस्ट आन्दोलनलाई र कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउनै पर्छ। अहिले पनि हामी विभिन्न धारमा विभिन्न फरक मत राखेर बसिरहेका छौँ। फरक मत त साइन्समा हरेक विषयमा फरक मत खोज्दाखेरि फरक मत पाइन्छ, एउटा अणुमा फरक मत पाइन्छ भने त्यस्तो राजनीतिक, आर्थिक, सामाजिक कुरा पुरा गर्ने विषयमा फरक मत राख्नु स्वाभाविक हो। तर फरक मतमध्ये हामी एकरूपता प्राप्त गर्ने विषय थुप्रै छन्। अहिलेको बेला भनेको कम्तीमा हामीले हिजो कम्युनिस्ट आन्दोलनमा सोचेका 31वटा मौलिक हक चाहिँ संविधानमा समावेश गरेका छौँ। त्यसको साथै समाजलाई उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा पनि गरेका छौँ। त्यसकारण आजको वास्तविकता भनेको मुलुकमा आर्थिक समृद्धिको क्रान्ति गरेर समाजवाद निर्माण गर्ने चरण हो। त्यसले सिङ्गो वामपन्थीहरूलाई, सिङ्गो कम्युनिस्ट आन्दोलनका नेताहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, पार्टीलाई एकताबद्ध गरेर, आन्दोलनलाई एकताबद्ध गरेर नेपाली जनताले पालेको सपना साकार पार्न लागि यहाँहरूले जुन ढङ्गले आन्दोलनमा सबै माग, सबै सोचहरू पुरा गर्नुभएको छ, मैले सबै सोचहरू पुरा गर्छ। एउटा कम्युनिस्टहरूले जुन गणतन्त्रको सपना पाल्नुभएको थियो त्यो पुरा भएको छ। अब आर्थिक क्रान्तिको सपना बाँकी छ, त्यो पुरा गर्नको लागि हामी एकजुट भएर अगाडि बढ्यौँ। यसो गरेको खण्डमा आदरणीय कमरेड कृष्णदासप्रति हार्दिक श्रद्धाञ्जली पनि हुन्छ र उहाँको अपेक्षा पनि पुरा हुनेछ विश्वास। फेरि एकपल्ट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद कमरेड आनन्द पौडेल। अब म श्रद्धाञ्जली व्यक्त गर्न कमरेड इन्द्र चापागाईलाई आग्रह गर्छु। उहाँ प्रगतिवादी लेखक तथा सौन्दर्य चिन्तक हुनुहुन्छ र घनश्याम सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ।
श्रद्धाञ्जली सभा, कमरेड कृष्णदास श्रेष्ठको श्रद्धाञ्जली सभाका सभापति महोदय, मञ्चमा रहनुभएका आदरणीय नेतागण र दर्शक दीर्घामा रहनुभएका नेताहरू र म जस्ता कार्यकर्ताहरू, यहाँहरू सबैलाई अभिवादन छ। सर्वप्रथम म मास्साप्रति अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई यो श्रद्धा श्रद्धा भन्ने शब्दसँग अलिकति चिड पनि छ, यसकारण मैले यी कुराहरू भने। जुन परम्परागत रूपबाट हामी मनाउने गर्छौँ, यो अघिल्लो सभामा पनि मैले भने हुँ। मलाई त्यसमा पनि अलिकति हामी कम्युनिस्टहरू भिन्न भएनौँ भन्ने नै लागेको छ। हामी किन भिन्न भएनौँ? अब यो कृष्णदास मास्टरले धेरै राम्रोसँग बुझ्नु भएको थियो, त्यसकारण मैले बढी सम्मान गर्ने कारण पनि त्यही हो भन्ने मलाई लाग्छ। उहाँको र मेरो बिचमा 17 वर्षको फरक रहेछ। उहाँसँग मेरो 30 सालतिर सम्बन्ध भएको थियो। सम्बन्ध गराउने व्यक्ति हुनुहुन्थ्यो निर्मल लामा। निर्मल लामाको उत्तराधिकारी हुनुहुन्थ्यो कृष्णदास श्रेष्ठ। 12 सालसम्म नेपाल कम्युनिस्ट पार्टीको काठमाडौँ जिल्लाको जिल्ला सेक्रेटरी निर्मल लामा हुनुहुन्थ्यो। 13 सालमा भएको अधिवेशन पछाडि कृष्णदास श्रेष्ठ त्यो ठाउँमा आउनुभएको थियो र सहज रूपमा त्यही कारणले पनि कृष्णदास श्रेष्ठसँग मेरो अलिकति सहज पहुँच पनि पुग्यो भन्ने मलाई लाग्छ। अर्को कुरो पनि मैले भन्नु जरुरी छ जस्तो लाग्छ, त्यो के हो भने म स्वयं पनि उहाँहरूकै उत्तराधिकारी हुँ। यद्यपि म यहाँको अधिवेशनले निर्वाचित सेक्रेटरी, जिल्ला सेक्रेटरी बन्न सकिनँ, डिओसिएस थिएँ म, तर त्यो उहाँहरू अविभाजित पार्टीको हुनुहुन्थ्यो, म विभाजित पार्टीको थिएँ, सानो पार्टीको थिएँ। तर पनि म यो सन्दर्भ किन लिइरहेको छु भने कृष्णदास श्रेष्ठ अत्यन्त सहज मान्छे हुनुहुन्थ्यो। आफूभन्दा मैले भनिहालेँ अर्को पिँढीको मान्छे हुँ म, सहज रूपबाट मिलनसार उहाँको एउटा बानी थियो र उहाँ एक हुन त चाहनुहुन्थ्यो, तर एकता सहज रूपमा मान्न पनि तयार हुनुहुन्न थियो। म त्यतिखेर चौथो महाधिवेशनसँग सम्बन्धित थिएँ। उहाँका दुई तिनवटा प्रश्नहरू थिए। देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकारको बारेमा उहाँको ठुलो विरोध थियो। त्यस्तै गरी अन्तर्विरोध सम्बन्धमा दुईटै बाह्य र भित्रको शक्तिहरूलाई अन्तर्विरोध मान्ने कुरामा पनि उहाँको धेरै विरोध थियो। लगायतका केही कुराहरू थिए। मैले भन्न खोजेको कुरो के हो भने सिद्धान्तलाई उहाँले सुरुदेखि गम्भीरता साथ लिनुभएको थियो र सिद्धान्तमा उहाँ दीर्घकालीन रूपबाट टिकेर रहनुभयो। उहाँ र म एउटै पार्टीमा पनि भयौँ एकताका। यद्यपि उहाँसँग मेरो केही समय सँगै काम गर्ने अनुभव पनि छ, तर त्यो अनुभव धेरै केही नजिकको रहेन। संयुक्त जनमोर्चाको म महासचिव थिएँ एकताका, उहाँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो। त्यस क्रममा हामीले सँगै काम पनि गऱ्यौँ, तर त्यो त्यति निकट भएर हामीले काम गर्न पाएनौँ। निकट भएर काम गर्न पाएको अवधि भनेको चाहिँ हो, उहाँ उभिसक्नुभयो। मैले भन्नुपर्ने कुरो चाहिँ त खास कुरो त अझै रहँदै रह्यो। म यति मात्रै भन्छु। त्यसो भए उहाँ चाहिँ पहिलो पिँढीको त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जो नेता भनेर हामी चिन्छौँ, नेताभन्दा बढी उहाँ सैद्धान्तिक व्यक्तित्व हुनुहुन्थ्यो, विचारधारात्मक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ मास्टारै हुनुहुन्थ्यो, तर ज्ञान प्रसारक हुनुहुन्थ्यो, ज्ञानलाई बाँड्ने मान्छे हुनुहुन्थ्यो। त्यसमध्ये पनि पहिलो पिँढीको जुन सिद्धान्तकारहरू हुनुहुन्छ त्यसमा उहाँ बिरला कोटीको व्यक्तित्वहरूमध्ये पर्नुहुन्छ भन्ने लाग्छ मलाई। त्यो के हो भने उहाँ राजनीतिको त भाष्यकारै हो, हामीले थुप्रै किताबहरू देखेका छौँ। उहाँले राजनीतिक अर्थशास्त्रको बारेमा पनि त्यत्तिकै भन्नुभएको छ, दर्शनको बारेमा पनि त्यत्तिकै भन्नुभएको छ, महिलाहरूको पनि बारेमा पनि भन्नुभएको छ। उहाँ लेखक मात्रै होइन, अनुवादक पनि हुनुहुन्थ्यो। त्योभन्दा पनि बढी म चाहिँ साहित्यसँग सम्बन्धित भएको कारणले उहाँ आलोचक पनि हुनुहुन्थ्यो, समालोचक हुनुहुन्थ्यो, सौन्दर्य शास्त्री हुनुहुन्थ्यो। उहाँका सिद्धान्तहरूले अहिले नेपाली कम्युनिस्ट आन्दोलनमा तिनवटा कुराहरू, नेपाली कम्युनिस्ट आन्दोलनका आधारभूत तिनवटा कुराहरू हुन्। एउटा कुरो राष्ट्रियताको सवाल, एउटा कुरो जनजीविकाको सवाल, तेस्रो कुरो जनवादको सवाल। जनवादको सवालमा धेरै तर्क गर्न सकिन्छ। हाम्रो अहिलेको कम्युनिस्ट आन्दोलन डेभिएसन भएको छ उहाँका रचनाहरूबाट। त्यो डेभिएसन के के हो भनेर हामीले सिक्न सक्छौँ र उहाँलाई गुरु मानेर अगाडि जानु जरुरी छ। धन्यवाद।
कमरेड ईश्वरचन्द्र गेवालीलाई आग्रह गर्छु। उहाँ इच्छुक सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ कमरेड ईश्वरचन्द्र गेवाली।
श्रद्धाञ्जली सभाका अध्यक्ष र मञ्चमा आसीन सम्पूर्ण श्रद्धेय नेतृत्वगण र यहाँ अगाडि पङ्क्तिमा बस्नुभएका नेतागण र सँगसँगै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका तमाम कमरेडहरू, कृष्णदास श्रेष्ठको श्रद्धाञ्जली सभामा कृष्णदास श्रेष्ठलाई कसरी सम्झिने भन्ने कुराहरू यहाँ आइराखेका छन्। र मलाई सबभन्दा बढी लाग्ने कुरो के हो त भन्दाखेरि, जस्तो भर्खरै निन्दाले पनि भन्नुभयो, कृष्णदास श्रेष्ठ मास्टर साहब हुनुहुन्थ्यो। मास्टर साहब यस अर्थमा होइन, उहाँ मार्क्सवादी सिद्धान्त, विचार र दृष्टिकोणको आधारमा उहाँ सही अर्थमा मास्टर साहब हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। उहाँ सौन्दर्य चिन्तक पनि हुनुहुन्थ्यो, सँगसँगै सैद्धान्तिक हिसाबले त्यसलाई विश्लेषण गर्ने पनि गर्नुहुन्थ्यो। तर मूलभूत रूपमा उहाँले जो विचारहरू व्यक्त गर्नुभएको छ आफ्ना अनुवादित कृतिहरूमा अथवा सृजना गरिएका कृतिहरूमा, त्यसमा उहाँले व्यक्त गरेका जुन विचारहरू छन् त्यो विचारले हामी कृष्णदास श्रेष्ठलाई सम्झन्छौँ र सम्झिरहनुपर्छ भन्ने मलाई लाग्छ। उहाँ निरन्तर रूपमा क्रान्तिकारी धारालाई समृद्ध गर्ने र क्रान्तिकारी धाराको प्रचार प्रसार गर्ने र क्रान्तिकारी धारालाई जनतासम्म पुर्याउने अभियानमा निरन्तर सामेल हुनुभयो। जस्तो जगदीश चन्द्र भण्डारीले भनिसक्नु भएको छ, विभिन्न कम्युनिस्ट पार्टीहरूमा हुँदै अन्तिममा उहाँ, मलाई लाग्छ बिचमा एकपटक नेकपा मालेमा वादीमा पनि उहाँ अध्यक्ष भएर रहनुभयो र त्यसपछि अन्तिममा आइपुग्दाखेरि उहाँ क्रान्तिकारी माओवादीका सल्लाहकारका रूपमा उहाँ चाहिँ भनौँ उहाँको अवसान भयो। यो सबै कुराहरू हेर्दै जाँदाखेरि उहाँले निरन्तर रूपमा त्यो क्रान्तिकारी धारालाई चाहिँ समृद्ध पार्नेतर्फ निरन्तर आफ्नो योगदान दिनुभएको छ। उहाँका हरेक कृतिहरूमा जे कुराहरू अभिव्यक्त भएका छन् ती असाध्य आधिकारिक छन्, ती असाध्य परिष्कृत पनि छन्, असाध्य खारेर माझेर कृतिहरू लेख्ने, खारेर माझेर कृतिहरू लेख्ने र अनि त्यो चाहिँ अत्यन्त सरल भाषामा आम जनतासम्म पुर्याउने काममा कृष्णदास श्रेष्ठले जुन योगदान पुर्याउनु भएको छ त्यो असाध्य भनौँ स्मरणीय छ। मलाई लाग्छ त्यो कम्युनिस्ट आन्दोलनको निम्ति उहाँको मृत्यु असाध्य एउटा ठुलो क्षति हो भन्ने मैले मानेको छु र त्यो क्षति पूर्ति गर्ने फेरि अर्को पूर्ति हुन्छ जस्तो पनि लाग्दैन। यसरी के देखिन्छ त भन्दाखेरि कृष्णदास श्रेष्ठले अन्तिममा जसरी क्रान्तिकारी माओवादीको सल्लाहकारमा फेरि आएर, यद्यपि बिचमा उहाँ नेकपामा पनि चाहिँ केही समय रहनुभयो, तर उहाँले त्यहाँ देखिसकेपछि त्यहाँको त्यो नेकपाभित्रको त्यो क्रान्तिकारी वैचारिक र जुन भनौँ न कम्युनिस्ट आदर्शबाट जुन डेभिएसन त्यसमा देख्नुभयो, एक किसिमको संशोधनवादी धारा, एक किसिमको नवसंशोधनवादी धाराको जुन त्यसमा प्रभाव र हाबी हुँदै गरेको जुन प्रवृत्ति उहाँले त्यहाँ देख्नुभयो, त्यसपछि यिनीहरू काम लाग्दैन भन्दै उहाँ फेरि क्रान्तिकारी माओवादीमा फर्किनुभयो। त्यसको अर्थ के हो त भन्दाखेरि उहाँले वैचारिक हिसाबले कम्युनिस्ट आदर्शलाई अत्यन्त गम्भीरतापूर्वक उहाँले के गर्नुभएको थियो त आत्मसात गर्नुभएको थियो। र उहाँ कम्युनिस्टको सत्ता देखिसकेपछि पनि उहाँले के भन्नुभयो त भन्दाखेरि चाहिँ उहाँले कम्युनिस्ट सत्ता देखिसकेपछि पनि यो कम्युनिस्टको सत्ता हो कि होइन भन्ने चाहिँ जुन के अरे आशंका चाहिँ उहाँले त्यसमा देखाउनु भयो। त्यसप्रति विपत्ति पनि राख्नुभयो। यसरी चाहिँ सर्वहारा वर्गको वर्गीय चाहिँ जुन पक्षधरता हुन्छ त्यो हुन सक्दैन भन्ने कुरा उहाँले चाहिँ आफ्ना थुप्रै रचनाहरूमा त्यसपछि पनि राख्नु भएको छ। र वास्तविक अर्थमा एउटा कम्युनिस्ट पार्टीले चलाउने सत्ता भनेको त्यो सर्वहारा वर्गको सत्ता हुन्छ, त्यो सर्वहारा वर्गको हितमा हुन्छ, त्यो सर्वहारा वर्गको मजदुर र किसान वर्गको श्रमजीवी वर्गको हितमा हुन्छ, त्यसको पक्षपोषणको निम्ति हुन्छ। तर के भयो त भन्दाखेरि कम्युनिस्ट सत्ताले त्यो चाहिँ गरेन, बरु उल्टै के त भन्दा दलाल पुँजीपति वर्ग, नोकरशाही पुँजीपति वर्ग, विदेशी के त भन्दाखेरि भनौँ न आत्मसमर्पणवादी शक्तिहरूलाई चाहिँ त्यो मलजल गरिरहेको देखेर उहाँले त्यसलाई असाध्यै ठुलो असहमति जाहेर गर्नुभयो र उहाँ चाहिँ क्रान्तिकारी माओवादीमै फेरि फर्किनुभयो। र उहाँले देख्न खोजेको चाहिँ अन्तिम गन्तव्य भनेको वास्तवमा के हो त भन्दाखेरि जनगणतन्त्र नै हो। यो चाहिँ अहिलेको यो तन्त्र अथवा यो गणतन्त्रले वास्तविक अर्थमा जनताको मुक्ति सम्भव छैन अथवा सर्वहारा वर्गको मुक्ति सम्भव छैन भन्ने कुरालाई उहाँले दृढतापूर्वक राख्नुभएको छ र यही उहाँको आदर्श हो। र हामीले कृष्णदास श्रेष्ठलाई सम्झिनुको अर्थ के हो त भन्दाखेरि सर्वहारा वर्गको वास्तविक मुक्तिको निम्ति उहाँले जुन विचारधाराहरू राख्नुभएको छ र अझै पनि फेरि जनगणतन्त्रको निम्ति सङ्घर्ष र आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने जुन धारणा राख्नुभएको छ, त्यसै आदर्शलाई निरन्तर सम्झिरहनको निम्ति हामीले उहाँप्रति सम्मान गर्नुपर्छ र उहाँलाई सम्झिरहनेछौँ। र वास्तविक अर्थमा कृष्णदास श्रेष्ठलाई श्रद्धाञ्जली भनेको उहाँले दिएको जुन आदर्श छ र वास्तविक सर्वश्रमजीवी वर्ग, सर्वहारा वर्ग, गरिब मजदुर किसान वर्गको हितको निम्ति र मुक्तिको निम्ति अझै पनि लडिरहनुपर्छ, जनगणतन्त्र ल्याउनुपर्छ भन्ने जुन आदर्श हो त्यही आदर्शलाई परिपूर्ति गर्यो भने उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्छ। र यति कुराहरू गर्दै म फेरि उहाँप्रति हार्दिक श्रद्धाञ्जली र सम्पूर्ण परिवारजनमा संवेदना प्रकट गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद कमरेड ईश्वरचन्द्र गेवाली। अब म श्रद्धाञ्जलीका लागि कमरेड लोककृष्ण भट्टराईलाई आग्रह गर्छु। उहाँ पुष्पलाल अध्ययन समाजका अध्यक्ष र पुष्पलाल प्रतिष्ठानका उपाध्यक्ष हुनुहुन्छ कमरेड लोककृष्ण भट्टराई।
कमरेड कृष्णदास श्रेष्ठ श्रद्धाञ्जली सभाका सभापति कमरेड आदरणीय भाउनी महालक्ष्मी श्रेष्ठज्यू, कम्युनिस्ट आन्दोलनका वरिष्ठ नेतृत्वगण र सबै महिला तथा सज्जनवृन्द, म यहाँहरूलाई हार्दिक अभिवादन टक्र्याउँछु र लाल सलाम भन्न चाहन्छु। कमरेड कृष्णदास श्रेष्ठको बारेमा यहाँभन्दा अगाडिका साथीहरूले धेरै व्याख्या गरिसक्नुभएको छ। म चाहिँ कपिल चन्द्र पोखरेलजीलाई नउठ्ने किसिमले नै समय सिद्ध्याउने, तपाईँ उठ्नु पर्दैन, त्यहाँभन्दा अगाडि नै म समय सिद्ध्याउँछु। र मैले बुझेको के हो भने कमरेड कृष्णदास श्रेष्ठ नेपालको कम्युनिस्ट आन्दोलन अथवा मार्क्सवादी आन्दोलन अथवा वर्गीय आन्दोलन यसको एउटा ठुलो चिन्तक, मार्क्सवाद, लेनिनवाद अथवा हामीले माओसेतुङ विचारधारा, अहिले माओवाद भने पनि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा कोमिन्टर्न, अन्तर्राष्ट्रिय कोमिन्टर्न नभएको हुनाले माओसेतुङ विचारधारा मात्रै भन्ने पनि छ र माओवाद भन्ने साथीहरू पनि हुनुहुन्छ, संसारमा धेरै छ यो कुरा। त्यसो भएर यी सबै कुरामा उहाँले अघि जगदीश चन्द्रजीले भनिसक्नुभयो, त्यत्रा किताबहरू चाहिँ उल्था गरेर मार्क्सदेखि तपाईँको चाहिँ माओसेतुङसम्म, चे गवारादेखि तपाईँको लुसुनसम्मका किताबहरू उहाँले उल्था गरेर सबैलाई पढाउनु भयो। अघि उहाँको ज्वाइँले पनि भनिसक्नुभयो कि अब द्वन्द्वकालमा माओवादीले जनयुद्ध गर्दा पनि होइन त्यहाँ कृष्णदासै पढ्नुपर्ने छ, उहाँले उल्था गरेकै चिज पढ्नुपर्ने छ। अब यी कुराहरू चाहिँ त्यसैले उहाँको कति सम्मान छ, कति मान्छेहरूले चाहिँ सम्झन्छन् नेपाली जनताले भन्ने कुरो त्यसबाट बुझिन्छ। र अर्को उहाँ कृष्णदास श्रेष्ठ भने के हो भने नेपालको कम्युनिस्ट आन्दोलनका जुन विशृङ्खलित वाद विवादमा पनि अलवेज उहाँ चाहिँ के भने सामन्ती निरङ्कुशताको विरोधमा रणनीति र कार्यनीतिको सवालमा भएका विवादमा एक ठाउँमा आउनुभयो। उहाँ जहिले पनि कमरेड पुष्पलालसँगै त्यो नीतिमा रहनुभयो। पार्टीमा अलग भए पनि संयुक्त जनआन्दोलन राज्य सत्ता अथवा राजतन्त्र उन्मूलन गर्ने एउटा आधार हो भन्ने कमरेड पुष्पलालको लाइन हो र त्यो लाइनलाई जहिले पनि उहाँले फलो गर्नुभयो। र हिजो महाविवादमा हिजो चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनमा भनाभन हुँदा त ठुलो म ठुलो, म क्रान्तिकारी त क्रान्तिकारी भन्दा पनि तपाईँको चाहिँ उहाँले एउटा सही सबैलाई ट्र्याकमा ल्याउने कम्युनिस्ट युनिटी, त्यसपछि आएर चाहिँ कम्युनिस्ट लगायत सबै लोकतान्त्रिक शक्तिहरूको एकमतबाट नेपालको सामन्तवादलाई अन्त्य गर्नुपर्छ भन्ने जुन कमरेड पुष्पलालको लाइन हो, त्यो लाइनमा कमरेड कृष्णदास श्रेष्ठ रहनुभयो। र अहिले हामी नेपालमा जताततै उही कमलराज रेग्मीजीले तपाईँको चाहिँ उहाँ गाउँ फर्कमा गए पनि अन्त्यमा उहाँले कम्युनिस्ट पार्टीका तपाईँ सबै डकुमेन्टहरू पुष्पलाल प्रतिष्ठानलाई सुम्पिनु भएको छ र उहाँले पुष्पलालको शालिग अगाडि बसेर एउटा कविता कोर्नुभयो। त्यो कविता 2-3 लाइन पढ्दछु र त्यो 2-3 लाइन सबै मलाई त आउँदैन, तर त्यो 2-3 लाइन पढ्छु र म आफ्नो भनाइ केही टुङ्ग्याउँछु। कमरेड पुष्पलाल तपाईँ यहाँ उभिनु भएको छ। जङ्गलमा कम्युनिस्ट, संसदमा कम्युनिस्ट, सरकारमा कम्युनिस्ट, तर खै कम्युनिस्ट कमरेड पुष्पलाल? यो चाहिँ कमलराज रेग्मीले भनेको है, हामीले होइन। त्यहाँ उहाँको कविता भनेपछि अहिले हामीले सोच्नुपर्ने, सबै कम्युनिस्टहरूले सोच्नुपर्ने, नेपालबाट अघि धेरै कुरा उठे, वैदेशिक हस्तक्षेप छ, अनि त्यसपछि तपाईँको करप्सन अथाह छ, कम्युनिस्ट पार्टी सत्तामा छ, त्यो करप्सन कन्ट्रोल गर्नलाई, नियन्त्रण गर्नलाई नयाँ किसिमको अभियान छेड्नु पर्यो। सबै कम्युनिस्ट एक हुनु पर्यो। जङ्गलमा भएका कम्युनिस्टदेखि सडकमा भएकादेखि सदनमा भएका जम्मै एक हुनु पर्यो। यो हिसाबले मात्रै कमरेड कृष्णदास श्रेष्ठप्रति श्रद्धाञ्जली भएको ठहर्नेछ। अन्यथा हामी व्याख्या विश्लेषण जे जे गरौँ नेपाली जनताले दुःख पाएको पाएछन् भन्दै म हार्दिक कमरेड कृष्णदास श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै कपिल चन्द्रजीको टाइममा आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद आदरणीय कमरेड लोककृष्ण भट्टराई। म अब श्रद्धाञ्जलीका लागि कमरेड गोपाल शाक्यलाई अनुरोध गर्छु। कमरेड गोपाल शाक्य तुलसीलाल प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। कमरेड गोपाल शाक्य।
यस श्रद्धाञ्जली सभाका अध्यक्षज्यू, मञ्चमा आसीन नेपाली कम्युनिस्ट आन्दोलनका वरिष्ठ नेतागण, मञ्चमा मात्रै होइन, मैले देखिरहेको छु कि यतापट्टि पनि थुप्रै वरिष्ठ नेताहरू बस्नुभएको छ। हाम्रो आन्दोलनको, नेपाली कम्युनिस्ट आन्दोलनको एकता यहाँ एक किसिमले प्रदर्शित भएको छ उहाँको श्रद्धाञ्जली सभामा। यसले म खुसी पनि भएको छु। यो वास्तविक रूपमा कम्युनिस्ट आन्दोलनभित्र विवाद छ, तर त्यो एकतामा परिवर्तन गर्नुको निम्ति कृष्णदासजीको पनि विचार थियो, वैचारिक छलफल त हुनैपर्छ। श्री पूर्णकुमार श्रेष्ठ र कृष्णकुमारी श्रेष्ठका छोरा कृष्णदास श्रेष्ठ विक्रम सम्वत 1988 असोजमा जन्मनुभयो र 2075 फागुन 11 गते उहाँको निधन भयो। भौतिक शरीर हामीमा छैन, उहाँका सम्झनाहरू मात्रै छन्। उहाँका 4 छोरी, 1 छोरा, नाति नातिनीहरू, उहाँको जीवन सङ्गिनी कृष्णदास फाउन्डेसनका अध्यक्ष महालक्ष्मी श्रेष्ठ हामीमा हुनुहुन्छ। हामी सबै कृष्णदासका समर्थक मित्रहरू यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम म नेपालको लोकतान्त्रिक एवं कम्युनिस्ट आन्दोलनका वरिष्ठ नेता कृष्णदासलाई श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। दिवंगत कृष्णदास श्रेष्ठ नेपालको प्रजातान्त्रिक एवं कम्युनिस्ट आन्दोलनमा 2008-9 सालतिर प्रजा परिषद पार्टी हुँदै 2010 सालमा काभ्रेमा शिक्षण पेसामा रहँदाखेरि उहाँले कम्युनिस्ट पार्टीको सदस्यता लिनुभयो र कम्युनिस्ट आन्दोलनमा आउनुभयो। त्यही कम्युनिस्ट आन्दोलनमा त्यही बेलादेखि सक्रिय हुँदै उहाँले 13 सालमा काठमाडौँ जिल्लाको सचिवको पद पनि सम्हाल्नुभयो। नेकपाको इतिहास निर्माणमा उहाँको योगदानहरूको अलग समीक्षा र मूल्याङ्कन होला, तर कृष्णदास श्रेष्ठ नेपालको कम्युनिस्ट आन्दोलन एवं कम्युनिस्ट आन्दोलनका एक विशिष्ट बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको क्रान्तिकारी मार्क्सवादी लेनिनवादी अडान, वर्ग दृष्टिकोण, उहाँको लेख रचनाहरूमा अभिव्यक्त भएका छन्। उहाँको मौलिक रचनाको 20 पुस्तक, अनुदित रचनाहरूको 15 पुस्तक प्रकाशित छन्। उहाँका यी पुस्तकहरूले नेपालको जनवादी समाजवादी क्रान्तिलाई अगाडि बढाउन क्रान्तिकारी शिक्षाको काम गरेको छ र गरिरहनेछ। कृष्णदास श्रेष्ठ बौद्धिक श्रम गरेर बाँच्नुभयो, सरल सादा जीवन बिताउनुभयो। उहाँ स्पष्ट वक्ता, छलकपट नगर्ने, मन नपराउने, छलकपट गर्नु मन नपराउने, लगनशील, सृजनशील, प्रेरणादायी व्यक्तित्व हुनुहुन्थ्यो। नेपालका मजदुर किसान, शोषित उत्पीडित जनताले कृष्णदास श्रेष्ठलाई लामो कालखण्डसम्म सम्झिरहनेछन्। म उहाँलाई यस अवसरमा तुलसीलाल स्मृति प्रतिष्ठानको तर्फबाट पनि श्रद्धा अर्पण गर्न चाहन्छु। तुलसीलाल स्मृति प्रतिष्ठान अन्तर्गत नेपालको लोकतान्त्रिक एवं कम्युनिस्ट आन्दोलनको अध्ययन अनुसन्धान केन्द्रले 2075 साल माघको अन्त्यतिर 90 मिनटको भिडियो अन्तर्वार्ता लिएर सुरक्षित राखेको छ उहाँको। यस अवसरमा म यहाँहरू सबैलाई सुझाव सल्लाह र फाउन्डेसनलाई पनि म सुझाव सल्लाह दिन चाहन्छु। उहाँको लेख रचना पुस्तकहरूलाई सुरक्षित गरौँ, श्रमजीवी जनता माझ प्रचार प्रसार गरौँ। नेपालका एक सच्चा देशभक्त श्रमजीवी नेपाली जनताका नेता, बौद्धिक राष्ट्रिय व्यक्तित्व कृष्णदास श्रेष्ठका योगदानहरू स्मरण गरौँ, सम्मान गरौँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कमरेड गोपाल शाक्य। अब म श्रद्धाञ्जलीका लागि कमरेड सोनाम साथी सोनामलाई आग्रह गर्छु र उहाँ वरिष्ठ वामपन्थी नेता तथा संस्थापक मार्क्सीय गुरुकुलको अध्यक्ष हुनुहुन्छ, संस्थापक हुनुहुन्छ कमरेड साथी सोनाम।
कमरेडहरू, साथीहरू, हजुरलाई लाल सलाम छ सबैलाई। सभा प्रमुख कमरेड महालक्ष्मी श्रेष्ठज्यू अनि 27 जनवरी हाम्रो चिनगानीमा मित्र हुनुहुन्छ झलनाजी, जो देशको वरिष्ठ प्रधानमन्त्री पनि हुनुभयो। हाम्रा गुरु हुनुहुन्छ मोहन वैद्य लगायत सिद्धिजी लगायत हामी थुप्रो साथीहरू छौँ यहाँ। आज यो कृष्णदास फाउन्डेसनलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु म। एक त हजुरहरूसँग साक्षात्कार गर्नलाई, बोल्नलाई, सरसल्लाह गर्नलाई मौका दिनुभयो। दोस्रो मेरो पुराना साथीहरू यहाँ बोहराजी हुनुहुन्छ, केशवजी हुनुहुन्छ, लगायत अघि भर्खर देवजी जानुभयो, अरू साथीहरू थुप्रो हुनुहुन्छ यहाँ, रामसिंह हुनुहुन्छ, उहाँहरूसँग भेट्ने मौका मिल्यो। दिल्ली रमनजी पनि हुनुहुन्छ, लाल सलाम। हजुर सबैसँग भेट्ने मौका मिल्यो, बहुत धन्यवाद छ। आज हामीलाई एउटा बहुत महत्त्वपूर्ण र बहुत असल अच्छा काममा हामी जम्मा भएका छौँ। तपाईँ हामी सबै यस्तो एउटा मान्छेको, यस्तो एउटा कमरेडलाई स्मरण गर्न चाहन्छौँ। मलाई थाहा छैन, हजुरले बताइदिनु पर्यो, यो श्रद्धाञ्जली कृष्णदासले पाउँछ कि पाउँदैन हाम्रो कमरेडले? तपाईँ भौतिकवादी हो, तपाईँ लोकायत हो, तपाईँ बृहस्पतिका चेला हो या मार्क्सका चेला हो भने उहाँ कृष्णदास श्रेष्ठ कमरेड मेरो त गुरु हुन्, म थोरै पनि बताउँछु। उहाँको यो सारा स्वरूपमा अब उहाँ हुनुहुन्छ कि हुनुहुन्न, अर्को सारा स्वरूपमा उहाँ हुनुहुन्छ कि नै हुनुहुन्छ, कहीँ जानु भएको छैन। जेले उहाँ बन्नु भएको थियो यहीँ छ, यही ब्रह्माण्डमै छ, यही युनिभर्समै छ, कहाँ जाने? यहीँबाट फलेको हामी यहीँबाट निस्केको, तर त्यो रूपमा साथमा हुनुहुन्छ हुनुहुन्न। र हामीले दिएको श्रद्धाञ्जली उहाँलाई मिल्छ कि मिल्दैन, म त सल्लाह गरौँ भन्छु। आज त मैले पनि गरेँ, फोटोमा माला पनि चढाएँ, अबिर पनि लगाइदिएँ। यो त सोच्नुपर्ने विषय छ। भौतिकवादीहरू, कम्युनिस्टहरू, मार्क्सवादीहरूले मेरो विनित अनुरोध, म आफै अल्ममा परेँ उनीहरूले मात्रै, मलाई थाहा छैन, जान्दिनँ म। दुई, कृष्णदास कमरेड बित्ने बेलामा, बित्नुभन्दा केही समय अगाडि हामी चाहिँ यो मार्क्सीय गुरुकुल भन्ने एउटा उपद्रव गर्न लागेका छौँ। हामी यहाँ भएका धेरै साथीहरू छौँ त्यसमा। त्यसको स्टियरिङ कमिटीको, त्यसको मार्गदर्शक कमिटीको उहाँ संयोजक पनि हुनुहुन्थ्यो र त्यसको सचिवमा हालसालै दिवंगत हुनुभएको गणेश पण्डितजी पनि हुनुहुन्थ्यो। उहाँसँग निरन्तर काम गर्ने मौका मिल्यो र हजुरहरूलाई म सानो उहाँसँगको मोटामोटी उहाँले मलाई दीक्षा दिनुभएको हो। उहाँसँग मेरो मोटामोटी 2027 सालतिर जुन बेला हाम्रो अमृतजी, हाम्रो चाहिँ झर्नाजी, हामीहरूसँगै बडा जोस र उत्साह उमङ्गसहित पुँजीवादी व्यवस्था फाल्ने, अर्को व्यवस्था ल्याउने, वर्ग नभएको व्यवस्था ल्याउने, वर्गीय व्यवस्था फाल्ने भनेर हिँडेका थियौँ उमङ्ग उत्साहसहित। त्यो बेलाकोदेखि मेरो गुरु हुनुहुन्छ उहाँले मलाई मार्गदर्शन गर्नुभएको छ र अहिलेसम्म उहाँको शिक्षाले मलाई यो मार्गमा हिँड्न बहुत काम गरेको छ। त्यसैले म उहाँप्रति आभारी छु, कृतज्ञ छु र उहाँलाई उहाँको स्मृति ममा अटल रहोस् भन्ने म चाहिँ कामना गर्न चाहन्छु। र उहाँलाई त्यस्तो हुनमा चाहिँ उहाँको परिवार, हाम्रो महालक्ष्मी कमरेड लगायत उहाँका छोरीहरू, ज्वाइँहरू र अन्य साथीहरू सबैले मद्दत गर्नुभएको हुनाले मात्रै उहाँ कृष्णदास बन्न सक्नुभयो। र उहाँ जस्तो गुरुहरू नभइदिएको भए, हाम्रा यी अग्रज साथीहरू यहाँ नभइदिए भए आन्दोलन यो दुई तिहाईको सरकार पनि मुस्किलै थियो र हामी पनि यदि ज्ञानले सम्पन्न हुन गाह्रै थियो। त्यसैले उहाँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। र मेरो त अनुरोध के छ भन्दाखेरि जिउँदैलाई मान गरौँ, जिउँदैलाई गरौँ, खोजखबर पनि नहुने, अनि मरेपछि गएर एक दिन सल्लाह गर्ने अनि सुहाएन कि सोचौँ यो विषयमा बेलुका आउनुपर्छ, हामी सल्लाह गरौँ, त्यसको लागि उपाय गरौँ। हजुरसँग म आखिरी एउटा सेयरिङ गर्न चाहन्छु, हामीसँग समय छैन भन्नुभएको छ। उहाँले मृत्युभन्दा केही समय अगाडि गुरुले चेलालाई मोटामोटी अन्तिमै सम्झनुहोस् उपदेश दिनुभएको थियो। तपाईँ सुन्न चाहनुहुन्छ? उनलाई सन्दर्भमा मलाई एउटा कथा याद आयो, म त्यो पनि भनिहाल्छु मैले, यदि यहाँहरूलाई मन हुन्छ भने। एकजना गुरु हुनुहुन्थ्यो जाग्रोस पहाडमा, अहिले इरानमा पर्छ। उहाँ मर्ने बेलामा आफ्नो चेलालाई के भन्नुभयो भने, लोकवा हाँडी रोप्टे बिरालो नपालेस्। गुरु खुसी, मऱ्यो गुरु। अब छिरो त दुःखमा जानु पऱ्यो। कृष्णदासले यस्तो भन्नुभएको छैन, म तपाईँलाई बताउँछु। कम्युनिस्टले बिरालो पाल्नुहुन्छ हुँदैन, त्यसो भए यो कम्युनिस्टले बिरालो पाल्नुहुन्छ हुन्न, यो चिजबिजको ध्यान कति गर्ने हो यो त सोच्न पर्ने विषय त कथा सिपीहरूको मलाई थाहा छैन। कृष्णदास गुरुले मलाई पनि 8वटा कुरा भन्नुभएको छ, म त्यति मात्र सेयर गर्छु। साथीहरूलाई रुचि छ भने होइन भने टाइम छैन, उहाँ आइसक्नुभयो, म बिदा पाउँ। जे भन्नुहोस् तपाईँहरू, गुरुले भन्नुभएको 8 कुरा पछि सेयर गरे पनि हुन्छ, किनभने हामी यहाँ ज्ञान सुन्नै बाँकी छ, हुन्न है साथीहरू? अहिले म छोड्छु, तपाईँको कृष्णदास गुरुले भन्नुभएको 8 कुरा कुनै बेला सेयर गर्नु होला। वासना पकड राम्रो होस्, शुभ होस्, कल्याण होस्।
धन्यवाद कमरेड सनाङलाई, उहाँको महत्त्वपूर्ण अनुभूतिहरू हामीले आगामी कार्यक्रमहरूमा, फाउन्डेसनका कार्यक्रमहरूमा सुन्ने अपेक्षा गर्नेछौँ। उहाँलाई आमन्त्रण गरेर।
कार्यक्रमका अध्यक्ष महोदय, सर्वप्रथम कमरेड कृष्णदास श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। कमरेड कृष्णदास श्रेष्ठप्रति म साह्रै आकर्षित भएको, अहिलेसम्म पनि त्यो प्रसङ्ग एकदम जीवित रहेको त्यो विधा हो राष्ट्रियताको विधा। 2016 सालमा जब गण्डक सम्झौता भयो, उहाँले पहिलो लेख लेख्नु भएको थियो, त्यो गण्डक सम्झौताको विरोध किन गर्ने भनेर। त्यो लेख मैले धेरै पहिला पढ्न पाएको थिएँ र आजका दिनसम्म पनि त्यो लेख अत्यन्त सान्दर्भिक रह्यो। साँच्चै मास्साबले 2016 सालको गण्डक सम्झौता किन यसको विरोध गर्ने, यसका प्रभावहरू पछिसम्म हाम्रा दरसन्तानहरूले भोग्नुपर्नेछ भन्ने सोच गरेर नै सायद मास्साबले 16 सालको गण्डक सम्झौताको विरोध गर्नुभएको रहेछ। साँच्चीकै मलाई मास्साबले त्यो 16 सालमा लेखेको गण्डक सम्झौताको विरोध किन त्यस बेला लेखेको सार्थक आजसम्म पनि यो निरन्तर छ। म साह्रै प्रभावित अहिले आएर भएँ। जनजीविका र जनतन्त्रका बारेमा पनि मास्साबका तिखो कलम, म कम्युनिस्टमा प्रभावित भएको उहाँले अनुवाद गरेका पुस्तकहरू र साहित्यहरू पढेर भाव वास्तवमा धन्य हुँदै धेरै किताबहरू उहाँका पनि पढेँ, मैले धेरै पढेँ। र पछिल्लो चरणमा अहिले एउटा विडम्बना के आयो भने, अघि पनि भन्नुभयो एकजना आदरणीय मित्रले, कोही जङ्गलमा, कोही सिंहदरबार, कोही कहीँ कोही कहीँ, अब एक हुनुपर्छ, एक हुँदा के हुन्छ भन्ने कुरो पनि नारा उठ्यो। अचम्म लाग्छ, प्रजा परिषद पनि दर्ता थियो जस्तो लाग्दैन मलाई। कुनै नेपाल कम्युनिस्ट पार्टी कुनै बेला दर्ता थिएन। दर्ता त नेपाल कम्युनिस्ट पार्टी माओवादी जसले जनयुद्ध हाँक्यो र गणतन्त्रको जननी भएर निस्क्यो, त्यो पार्टी पनि दर्ता थिएन।
अहिले सिंहदरबारभित्र बसेको आफूलाई कम्युनिस्ट नाम गरेको पार्टीले दर्ता नभएको कम्युनिस्ट पार्टी भनेर नेपाल कम्युनिस्ट पार्टी जसलाई विप्लवजीले नेतृत्व गरेका छन् उनको पार्टीलाई प्रतिबन्ध घोषणा गरेको यो सोच मार्क्स साहबको पुस्तकमा, मार्क्स साहबको साहित्यमा, मार्क्स साहबको बाहेक मार्क्स साहबको मार्क्सवादी चिनारीमा यो कुरा थिएन। दर्ता गरेको मात्रै पार्टीले मान्यता पाउने, दर्ता नगरेको पार्टीले मान्यता नपाउने हो भने कृष्णदास मार्क्स संलग्न भएको प्रजा परिषदको मान्यता के हुने हो? नेपाल कम्युनिस्ट पार्टी माओवादी 52 सालमा युद्ध घोषणा गरेको पार्टीको मान्यता के हुने हो? यतिखेर सिंहदरबारभित्र बसेर, हुन त दुईटा छ, नामै पनि दुईटा छ, एउटा नेपाल कम्युनिस्ट पार्टी छ, एउटा नेकपा छ, दुईटा नाम गरेका पार्टी एउटा मोर्चा बनेर अगाडि बढेको छ। त्यो पार्टीले यसरी चाहिँ के भनेदेखि जनतन्त्र र जनजीविकाका सवाललाई पनि प्रभाव पार्ने किसिमले जुन खाले प्रतिबद्धता लगाइयो, त्यो वास्तवमा मार्क्स साहबलाई स्मरण गर्दाखेरि, मार्क्स साहबप्रति श्रद्धाञ्जली व्यक्त गर्दाखेरि त्यो कस्तो होला, मलाई लाग्छ उहाँको स्मरणले सार्थकता पाउँदैन। सार्थकता तब पाउँछ जब हामी साँच्चीकै मार्क्स साहबले भने जस्तै लेनिनवाद र संशोधनवाद उहाँले लेख्नु भएको छ। मलाई त्यो बारेमा पनि अत्यन्त यो मार्क्स साहबप्रतिको श्रद्धाञ्जलीको स्मरण गर्दाखेरि त्यो पनि मलाई खड्केको छ। नेपाली जनताले अब साँच्चीकै साहित्यमा, भाषामा, दर्शनमा नबुझुन्, त्यो बुझ्न आवश्यक छैन, तर मार्क्स साहबले लेखेका पुस्तकहरू भावमा, स्पिरिटमा प्रत्येक नेपाली जनताले बुझ्न अनिवार्य छ, आवश्यकता छ। प्रत्येक सरल र सबै मान्छेले जनताले बुझ्नको लागि म कृष्णदास फाउन्डेसनलाई अनुरोध गर्छु कि आम जनता समक्ष, साधारण मान्छे समक्ष उहाँले लेखेका कृतिहरू, उहाँले अनुवाद गरेका पुस्तकहरू, त्यो मार्क्सवादको चिनारी, त्यो लेनिनवाद र संशोधनवाद लगायतका पुस्तकहरू सहज ढङ्गले नेपालका कुना कुना पुग्ने ठाउँमा, किनभने थुप्रै दर्जन उहाँका कृतिहरू छन्, त्यसलाई पुर्याउने फाउन्डेसनले काम गरोस्। म शुभकामना दिन्छु र सुझाव पनि दिन्छु। जहाँ होस् कृष्णदास मार्क्स साहबका कृतिहरू अमर हुन्छन्। उहाँले देखाएको बाटो, उहाँले अगाडि लिन खोजेको बाटो हामीले स्मरण गऱ्यौँ भने सच्चा मार्क्स साहबप्रति श्रद्धाञ्जली व्यक्त गरेको अनुभूति हुनेछ। साँच्चीकै हामीले उहाँप्रति श्रद्धाञ्जली दिने कुरा पनि यही हो। र अन्तमा निरन्तर क्रान्ति नै सत्य कुरा हो, मार्क्सवाद पढेर भन्दा पनि बदल्ने कुरा हो। त्यो कुरा मार्क्स साहबले देखाउनु भएको छ। म पनि प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद। फेरि पनि मार्क्स साहबप्रति श्रद्धाञ्जली।
धन्यवाद वरिष्ठ अधिवक्ता एकनाथ भण्डारीज्यू। अब म श्रद्धाञ्जलीको लागि कमरेड ऋषि कटेल, अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीलाई आग्रह गर्छु।
श्रद्धाञ्जली सभाका कमरेड अध्यक्ष, कामरेडहरू, मित्रहरू, परिवार, कामरेड कृष्णदास श्रेष्ठको यो श्रद्धाञ्जली सभामा उपस्थित भएर उहाँप्रति सम्मान गर्ने जो अवसर मलाई र हाम्रो पार्टीलाई प्रदान गर्नुभयो, त्यसको निमित्त म फाउन्डेसन, कृष्णदास फाउन्डेसनप्रति आभार व्यक्त गर्छु। र कामरेड कृष्णदास नेपालको कम्युनिस्ट आन्दोलनको एकजना मूर्धन्य व्यक्तित्व, विचारक, चिन्तक र शिक्षक हुनुहुन्थ्यो। उहाँका विचार र चिन्तनहरूले नेपाली कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारा, मार्क्सवादी लेनिनवादको क्रान्तिकारी धाराको विकासको निमित्त ठुलो योगदान पुर्याएको छ। त्यो योगदानप्रति नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट म उहाँप्रति फेरि पनि सम्मान व्यक्त गर्दछु। र साथै नेपालको कम्युनिस्ट आन्दोलन अहिलेसम्म आइपुग्दा क्रान्तिकारी मार्क्सवाद र विसर्जनवादको बीचको जो वैचारिक सङ्घर्षमा अहिले छ, यस बेलामा सबै क्रान्तिकारी कम्युनिस्टहरूले कामरेड कृष्णदास मार्क्सलाई अझै बढ्ता सम्झनु पर्ने बेला भएको छ। किनभने यो वैचारिक सङ्घर्ष विगतको भन्दा अझै अझै जब्बर भएर आएको छ। यसबारेमा धेरै लामो कुरा गर्नै परेन कि नेपालमा कम्युनिस्ट पार्टीकै सरकार छ, नेपालमा कम्युनिस्ट पार्टीमाथि नै प्रतिबन्ध छ। एउटा पार्टी सरकार चलाउँछ, एउटा पार्टी प्रतिबन्धित छ, जेलमा छ, थुनामा छ। भनेपछि तपाईँ हामीले भिन्नता खोज्नलाई अब धेरै दार्शनिक कुरा, धेरै गफका कुरा खोज्नै परेन, सत्यहरूले तथ्यहरू देखाइरहेका छन्। त्यसो भएको हुनाले नेपालको कम्युनिस्ट आन्दोलनको विसर्जनवाद विरुद्धको सङ्घर्षमा कामरेड कृष्णदासले क्रान्तिकारी मार्क्सवादको रक्षा र विकासको लागि जो योगदान गर्नुभयो त्यसको लागि फेरि पनि पार्टीको तर्फबाट उच्च सम्मान गर्दै नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी मार्क्सवाद लेनिनवादको वैचारिक धारामा निरन्तर अडिग रहने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री कमरेड जीएन खनाल, झलनाथ खनालज्यूलाई अनुरोध गर्छु।
सबभन्दा पहिले म कमरेड किरणदासप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँ नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन र नेपालको देशभक्तिपूर्ण आन्दोलनका एउटा महत्त्वपूर्ण नेता र योद्धा हुनुहुन्थ्यो। र मुलुकको राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्तालाई सुदृढ गर्न आफ्नो तर्फबाट उहाँले निरन्तर प्रयत्न चलाउँदै आउनुभयो। यो प्रयत्न गर्ने क्रममा मैले उहाँप्रति धेरै पटक भेटघाट, बातचित आदिका जो श्रृङ्खलाहरू मेरो जीवनमा पार भए, उहाँ अलि पछिल्लो अवधिमा बिमारी हुनुहुन्थ्यो। म उहाँको घरमै पुगेको थिएँ। घरमै पुगेर पनि मैले अलिकति लामै कुराकानी गरेँ उहाँसँग। अलि अशक्त अवस्थामा हुनुहुन्थ्यो। त्यसपछि केही दिनपछि त उहाँ हस्पिटलाइज भइहाल्नुभयो। हस्पिटलाइज हुने सिलसिलामा नै उहाँको निधन पनि भयो। यो क्रममा मैले के बुझेको छु भने उहाँमा पाँचवटा विश्वास अटल, यी पाँचवटा विश्वासप्रति उहाँ अटल हुनुहुन्थ्यो। सबभन्दा पहिलो कुरा भनेको मार्क्सवादप्रतिको विश्वास। दोस्रो कुरा उहाँमा कम्युनिस्ट पार्टीप्रति विश्वास थियो। तेस्रो कुरा भनेको क्रान्तिप्रतिको विश्वास र चौथो विश्वास जनताप्रतिको विश्वास। पाँचौं विश्वास भनेको आफूप्रतिको विश्वास अर्थात् आत्मविश्वास। यी पाँचवटा विश्वासहरू मैले 70 वर्ष नेपाली कम्युनिस्ट आन्दोलनमा लाग्दाखेरि प्राप्त गरेका निष्कर्षहरू पनि हुन्। यी पाँच विश्वास भएको व्यक्ति सच्चा कम्युनिस्ट हो। बाँकी राखेको कुराहरू मिल्दै जान्छ, बहस छलफल हुँदै जान्छ। कमरेड कृष्णदास यी पाँचवटा विश्वासले युक्त नेता हुनुहुन्थ्यो, योद्धा हुनुहुन्थ्यो। उहाँप्रति म फेरि पनि हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। उहाँले जति पनि लेखनीहरू लेख्नुभएको छ, धेरै महत्त्वपूर्ण लेखनीहरू छन्। मैले कम्युनिस्ट पार्टीको घोषणापत्र मात्रै धेरै पटक पढेँ, तर मैले धेरै पटक अङ्ग्रेजीमा पढेँ, नेपालीमा पनि उल्था भएका छन्, तर उहाँले गरेको उल्था मात्रै मलाई चित्त बुझ्यो। म फाउन्डेसनलाई भन्न चाहन्छु, उहाँका सम्पूर्ण कृतिहरूको राम्रो संरक्षण होस् र यसलाई पुनरुत्पादन गर्ने काममा हामी लागौँ। अन्त्यमा फेरि एकपटक कमरेड कृष्णदासप्रति हार्दिक श्रद्धा व्यक्त गर्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव कमरेड मोहन वैद्य किरणलाई आग्रह गर्छु। कमरेड मोहन वैद्य किरण।
कमरेड कृष्णदास श्रेष्ठको यस श्रद्धाञ्जली सभाको अध्यक्षता गर्नुभएका प्रोग्राम फाउन्डेसनको अध्यक्ष अनि यस कार्यक्रमका पनि अध्यक्ष कमरेड महालक्ष्मी श्रेष्ठज्यू, मञ्चमा आसीन पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू सहितका नेतागण, कमरेड तथा मित्रहरू, यस कार्यक्रममा समुपस्थित सम्पूर्ण मित्रहरू, कमरेडहरू, पत्रकार साथीहरू, सबै प्रति हार्दिक अभिवादन। सबभन्दा पहिले म नेपाली कम्युनिस्ट आन्दोलनका र जनवादी आन्दोलन समेतका नेता कमरेड कृष्णदासप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र कमरेड कृष्णदास श्रेष्ठको बारेमा थुप्रै साथीहरूले राख्नुभयो, उहाँका योगदानहरूका बारेमा ती कुराहरू सही नै छन्। र मैले धेरै कुरा भन्नुभन्दा पनि उहाँले अनुवाद गरेका पुस्तकहरू र उहाँका मौलिक रचनाहरू पनि सकभर प्रायः सबै पढियो होला जस्तो लाग्छ, केही छुटेका होलान्। र मलाई धेरै चिजले आकर्षित गर्यो उहाँका कुराहरूको बारेमा। विस्तृत रूपमा जाने समय पनि छैन। र मलाई उहाँको एउटा लेखले असाध्यै बढी आकर्षित गर्यो। त्यो के हो भने अहिले त म ठ्याक्कै शीर्षक पनि बिर्सेँ, हेर्नुहोस्, त्यो मान्छेको बारेमा हो। मान्छेको बारेमा उहाँले लेख्नु भएको छ। र यो लेख यो भौतिकवादी दर्शन सम्बन्धी पुस्तकमा एउटा लेख छ, इतिहास र मानिस भन्ने शीर्षक होला जस्तो लाग्छ मलाई। र त्यो लेख पढ्दा के लाग्छ भनेर भन्नुहुन्छ भने कि उहाँले मार्क्सलाई अत्यधिक गहिराइको साथ बुझ्नुभएको रहेछ भन्ने लाग्छ। आखिरमा मानव जातिलाई मुग्ध गर्ने श्रम एउटा महिमा, श्रमको गाथा मलाई असाध्यै एकदम उहाँप्रति असाध्यै सम्मान व्यक्त गर्ने मन लाग्यो। हेर्नुहोस्, यस्तै अरू अरू पनि छन्, थुप्रै छन्। अति विषयमा म नजाउँ, म धेरै जाँदैन। तर मूल रूपमा के हो भनेदेखि उहाँले यो मार्क्सवादलाई बुझ्ने सिलसिलामा, लेख्ने सिलसिलामा मार्क्सवादका 33 सङ्गठक अङ्गहरू, दर्शन, राजनीतिक शास्त्र, वैज्ञानिक समाजवादको बारेमा मौलिक कृतिहरू पनि दिनुभएको छ र अनुदित कृतिहरू पनि उहाँका थुप्रै थुप्रै छन्। र कृष्णदास श्रेष्ठको खास विशेषता हामीले मान्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने कि शास्त्रीय मार्क्सवादका बारेमा उहाँ जतिको पाउन गाह्रो छ। नेपाली गणतान्त्रिक इतिहासमा हेर्दाखेरि आन्दोलनको क्षेत्रमा भन्नुहुन्छ भने पुष्पलालजीको हाइटमा उभिएको नेता पाउन गाह्रो छ। शास्त्रीय मार्क्सवाद पढ्ने कुरा गर्नुहुन्छ भने कृष्णदास श्रेष्ठको हाइटमा गाह्रो पर्छ भन्नुहुन्छ। त्यो हो। त्यस कारणले उहाँको बारेमा यही हिसाबले बुझ्नुपर्छ। करिब करिब धेरै धेरै उहाँका शिष्य पनि छन्, किनभने पढ्नु पऱ्यो भने उहाँकै किताब पढ्नुपर्छ। अब सबैले बोल्दाखेरि अब सबैले हामीले कृष्णदास श्रेष्ठलाई आफ्नै बनाउन खोज्यौँ, राम्रै कुरा भयो। हेर्नुहोस् है, हामी हरेक हरेक इन्डस्ट्रीमा कृष्णदासजी कता कता के के भन्दाखेरि सबै अब हामीले सबैलाई ठिकै पनि हुन्छ, त्यो राम्रै कुरा पनि भयो। र अन्तमा म के भन्न चाहन्छु भनेदेखि कि कमरेड कृष्णदास श्रेष्ठको हरेक क्षेत्रमा राम्रो योगदान छ र हामीले उहाँको योगदानहरूको कदर गरौँ। र अन्तमा कमरेड कृष्णदास प्रति श्रद्धा सुमन अर्पण गर्दै उहाँका योगदानहरू, उहाँले देखाएको बाटोमा खास गरेर मार्क्सवादको एउटा अध्ययन गर्ने, त्यसको खूबी पत्ता लगाउने बारेमा हामीले उहाँप्रति एउटा उहाँबाट सिक्न जरुरी छ र उहाँको एउटा त्याग, बलिदान, कष्टबाट हामीले धेरै धेरै कुराहरू सिक्दै उत्प्रेरित हुँदै अगाडि बढौँ। यति मैले आफ्नो विचार सकेँ। धन्यवाद।
कमरेड कृष्णदास श्रेष्ठको श्रदान्जली सभा कृष्णदास फाउन्डेसनको अनुरोधलाई स्वीकार गरी उपस्थित हुनुभएका नेकपा क्रान्तिकारी माओवादीका
अझै अझै
म भन्छु
महासचिवज्यू, सत्तारूढ नेकपाका अध्यक्ष लगायत पूर्व प्रधानमन्त्रीज्यूहरू, विभिन्न कम्युनिस्ट पार्टीका प्रमुख नेता तथा प्रतिनिधि नेताज्यूहरू, सबै प्रतिष्ठानका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताज्यूहरू, कमरेड कृष्णदासका सबै आफन्त, शुभेच्छुक मित्रहरू, पत्रकार मित्रहरू, कृष्णदास फाउन्डेसनका सदस्य साथीहरू लगायत यस श्रद्धाञ्जली सभामा उपस्थित यहाँहरू सबैलाई मेरो नमस्कार अभिवादन छ।
यहाँ किरा छैन, किरा राखिदिनु।
यहाँहरूले कमरेड कृष्णदास श्रेष्ठले नेपाल कम्युनिस्ट आन्दोलनमा पुर्याउनु भएको योगदानको विषयमा गहन मन्तव्य राख्नुभयो। उहाँका कृतिहरू र विचारहरूलाई व्यवस्थित रूपमा आम जनताको घर दैलोमा पुर्याउन हाम्रो फाउन्डेसनले खेल्नुपर्ने भूमिकाको विषयमा पनि महत्त्व सुझाव सल्लाह गर्नुभयो। यसका लागि म यहाँहरू सबैलाई फाउन्डेसनको तर्फबाट हार्दिक धन्यवाद गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु। नेपालको कम्युनिस्ट आन्दोलनमा एक अगुवा, चिन्तक, अनुवादक, लेखक र विचारका रूपमा चिन्तित हुने कमरेड कृष्णदासले सङ्गठन, लेखन र प्रकाशनमा पुर्याउनु भएको योगदानका सम्बन्धमा अध्ययन अनुसन्धानको आवश्यक रहेको छ। उहाँ जीवनको अन्तिम क्षणसम्म आफ्नो विचारमा अडिग रहनुभयो। कम्युनिस्ट आन्दोलनमा संशोधनवादी, नवशोषणवादी तथा दक्षिणपन्थी अवसरवाद विरुद्ध क्रान्तिकारी विचारका पक्षमा उभिरहनुभयो। सर्वहारा वर्गको मुक्ति र सर्वहारा वर्गको अभिमानतर्फ तथा सर्वहारा मानववादप्रति उहाँको निष्ठा र प्रतिबद्धता अनुकरणीय छन्। यसलाई कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले शिक्षाको रूपमा ग्रहण गर्न जरुरी छ। मेरो दिमागमा अहिले पनि ताजै छ, कमरेड कृष्णदास मास्साबले जहिले पनि भेट्न आउने विभिन्न कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूलाई मार्क्सवादी अध्ययन, छलफल, बहस चलाउन र पार्टीभित्र स्कुलको व्यवस्था गर्न अनुरोध गर्ने गर्नुहुन्थ्यो। नेपालको कम्युनिस्ट आन्दोलनको भविष्यका बारेमा सधैँ चिन्ता व्यक्त गर्नुहुन्थ्यो। पछिल्लो पुस्तालाई कसरी मार्क्सवादको अध्ययन गराउने भन्ने विषयमा पनि सधैँ चिन्ता व्यक्त गर्नुहुन्थ्यो। हामी फाउन्डेसनका सबै सदस्यहरूलाई बेला बेलामा बोलाएर मार्क्सवादी सिद्धान्तको प्रचारमा ध्यान दिन दिशा निर्देशन गर्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, अहिले मार्क्सवादमाथि चौतर्फी रूपमा हमला भइरहेको छ। यसको प्रतिरोध मार्क्सवादी कोणबाट हुने गरेको छैन। त्यसमा कम्युनिस्ट पार्टीका नेताहरूले ध्यान नदिएको भन्दै चिन्ता व्यक्त गर्ने गर्नुहुन्थ्यो। कमरेड कृष्णदास श्रेष्ठको त्यही चिन्ताको सम्बोधन सबै कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताज्यूहरूले गरिदिन हुन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र उहाँले व्यक्त गर्नु भएको चिन्ता अनुसारको कामलाई अगाडि बढाउन र उहाँका कृतिहरूलाई प्रकाशन र प्रचार।